रहेको छ। हामीले यहाँ भोलिन्टियर्सको कुराकानी गरिरहँदा आज हामी कहाँ छौँ? हाम्रो सरकार पनि छ, साथी हुने हो कि भन्ने कुरा लाग्छ। हिजोको दिनमा यति स्वयंसेवकहरू हामी यसरी, त्यसकारण चाहिँ यो विषयमा चाहिँ साँच्चै।
But volunteering at the same time is not just an act of kindness. It's a catalyst for change. It's a force that transcends boundaries, that unites communities, and that empowers individuals.
होइन, यतिकै चलिराख्ने हो भने 20 वर्ष पछाडि हाम्रो प्रोडक्टिभ एज पनि सिद्धिन्छ र हामीसँग बालबालिका र यो वृद्धहरू मात्रै हुन्छ। त्यो बेलामा हामीले जतिसुकै नेपाल विकास गर्ने भने पनि नेपाल विकास हुन सक्दैन।
नेपालमा युवाहरूको सशक्तिकरणको निमित्त, जागरणको निमित्त, एउटा अवेरनेसको निमित्त धेरै काम गर्दै आएका छौँ।
I traveled up to Mugu, to Dolpa, to Upper Mustang, to Humla, to Jumla, to Rara Lake, and I really have seen the strong spirit of volunteerism in Nepal.
विशेष गरिकन स्वयंसेवा आफैमा मानवीय समाज भनेको मानवता भएको मानवमा चाहिँ केही न केही एउटा फिलिङ छ। त्यो भएको हुनाले यसले चाहिँ सेवामा परिणत गराउँछ उसको एउटा कार्यमा चाहिँ। त्यसो भएको हुनाले मानिस जहिले पनि एउटा हम्बल हुन्छ, उसले चाहिँ अरूको सेवा गर्नुपर्छ भन्ने हाम्रो परम्परागत एउटा कन्सेप्ट छ। त्यसैका आधारमा मानिस भएर अर्काको सेवा गर्नु नै मान्छेको प्रमुख सेवा हो।
हाम्रो परिस्थिति के गरौँ, के कमाउँ भन्ने त्यसरी पुग्यो नि त। त्यो जोखिम छ, वारमा जोखिम हुन्छ नि, सबै थाहा छ, सर पनि हुन्छ, त्यो रिस्क हो। त्यो चाहिँ मानव सेवा गर्ने मान्छेको चाहिँ प्रभावमा फसिसकेपछि युवाहरू चाहिँ नर्मली त्यहाँ पुग्दा चाहिँ आज ज्यान पनि भएर अवस्था सिर्जना गर्छ। त्यस कारण यस्ता विषयहरूमा पनि कहाँ जान हुने, कहाँ जान नहुने भन्ने विषयमा चाहिँ युवा साथीहरूले विचार गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
भोलिन्टियरिङको लागि कुनै एज हुँदैन, कुनै ब्यारियर पनि हुँदैन। त्यो कारणले गर्दाखेरि सबै उमेर समूहका व्यक्तिहरू, सबै स्किल सेट भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहेको आफ्नो क्षेत्रमा चाहिँ गएर चाहिँ सेवा दिनको लागि चाहिँ स्थान दिने हिसाबले चाहिँ
होला। अब मोडर्नाइजेसनले हामीले के भनेको छ भने मोडर्न टाइपको एकदम होइन नयाँ तरिकाको कन्सेप्ट अनुसार चाहिँ भोलिन्टियरलाई स्ट्रक्चर्ड वेबाट चाहिँ नि डेभलप गर भन्छ, हामीलाई त्यो पार्ट सिकाइरहेको छ। मोडर्नाइजेसनको थियोरीले सिकाएको अनुसार चाहिँ हाम्रो भोलिन्टियरिजम त्यो अभ्यासमा छ। अहिले तपाईँले हेर्नुभयो भने प्रोफेसनल भोलिन्टियरिजमको कुरा, कर्पोरेट भोलिन्टियरिजमको कुरा गर्नुभयो भने हामी मोर स्ट्रक्चर्ड टाइपको संरचनागत अवधारणा गरेर हामीले बेसी छौँ।